को घरमा। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ। त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इस्राएलको घराना, यस कुमालेले गरे झैं के म तँलाई पनि गर्न सक्दिन र? परमप्रभु भन्नुहुन्छ, हे इस्राएलको घराना, कुमालेको हातमा माटो भए झैं तँ पनि मेरो हातमा छस्। यदि कुनै बेला कुनै जाति अथवा कुनै राज्यको विषयमा त्यसलाई उखेलिदिन्छु, तोडिदिन्छु र सर्वनाश गरिदिन्छु भनी मैले भनेको छु भने, र यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछितो गर्यो भने, मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदल्नेछु। अनि यदि कुनै जाति अथवा कुनै राज्यको विषयमा म त्यसलाई बनाउनेछु र खडा गर्नेछु भनी कुनै समयमा मैले घोषणा गरेको छु भने, र त्यसले मेरो कुरा नसुनेर मेरो दृष्टिमा खराबी गर्यो र मेरो आज्ञा पालन गरेन भनेदेखि त्यसलाई असल गर्ने मेरो विचारमाथि फेरि म विचार गर्नेछु। यसै कारण अब यहुदाका मानिसहरू र यरूशलेममा बस्नेहरूलाई भन, परमप्रभु यही भन्नुहुन्छ, हेर, म तिमीहरूका विरुद्धमा सर्वनाश तयार गरिरहेछु र तिमीहरूका विरुद्धमा एउटा युक्ति रचिरहेछु। यसैले तिमीहरू हरेक आ-आफ्नो दुष्ट मार्गबाट फर्क र तिमीहरूका चाल र कामहरू सुधार। तर तिनीहरूले त यस्तो जवाफ दिनेछन्, त्यसो गर्नु व्यर्थ छ, हामी त आफ्नै युक्ति अनुसार हिँड्नेछौँ, हामी हरेक आफ्नै दुष्ट हृदयको हठ अनुसार चल्नेछौँ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, जाति जातिहरू कहाँ गएर सोध, यस्तो कुरो कसले सुनेको छ? कुमारी इस्राएलले अति घृणित काम गरेकी छ। के लेबनानको हिउँ कहिले त्यसको पहराको भिरबाट हराउँछ? के त्यसको टाढा मुहानबाट बगेर आउने चिसो पानी कहिले रोकिन्छ र? तरै पनि मेरो प्रजाले त मलाई बिर्सिसकेको छ। तिनीहरू बेकामका मूर्तिहरूलाई धूप बाल्छन्, जसले तिनीहरूलाई आफ्ना मार्गमा र पुराना बाटाहरूमा ठेस खान लगाएका छन् र तिनीहरूलाई पक्की सडकमा होइन तर गोरेटोतिर हिँडाएका छन्। तिनीहरूको देश उजाड पारिनेछ र सदा सर्वदा गिल्लाको पात्र हुनेछ। त्यसबाट हिँड्ने सबै तर्सनेछन् र टाउको हल्लाउनेछन्। पूर्वीय बतास झैं तिनीहरूका शत्रुहरूका सामुन्ने म तिनीहरूलाई तितर बितर पारिदिनेछु। तिनीहरूका सर्वनाशको दिनमा म तिनीहरूलाई मेरो मुख होइन तर मेरो पीठ फर्काइदिनेछु। तिनीहरूले भने, आऊ हामीहरू यर्मियाको विरुद्धमा षड्यन्त्र रचौं, किनकि न त पुजारीले सिकाएको व्यवस्था नष्ट हुनेछ, न बुद्धिमान पुरुषको सल्लाह, न अगमवक्ताबाट दिएको वचन हराउनेछ। यसैले आऊ हामीहरू कुराद्वारा त्यसलाई आक्रमण गरौं र त्यसको कुनै पनि कुरामा ध्यान नदियौं। हे परमप्रभु, मेरा कुरा ध्यानसित सुन्नुहोस्। मलाई दोष लाउनेहरूले के भनिरहेका छन् सुन्नुहोस्। के भलाइको सट्टामा खराबी गरिन्छ? तर मेरा विरोधीहरूले मेरो प्राणको लागि एउटा खाडल खनेका छन्। तपाईँको क्रोध तिनीहरूदेखि पर हटाउनलाई तिनीहरूका पक्षमा कुरा गर्न म तपाईँको सामुन्ने खडा भए, सो सम्झनुहोस्। यसैले तिनीहरूका छोराछोरीहरूलाई अनिकालको गाँसमा हालिदिनुहोस्। तिनीहरूलाई तरवारको धारमा सुम्पिदिनुहोस्। तिनीहरूका पत्नीहरू निर्वंश र विधवा हुन्। तिनीहरूका मानिसहरू मृत्युमा परुन्। तिनीहरूका जवानहरू लडाईँमा तरवारले मारिउन्। तपाईँले तिनीहरूमाथि एक्कासी आक्रमण गर्नेहरू ल्याउनुहुँदा तिनीहरूका घरहरूदेखि रुवाबासीको स्वर सुनियोस्, किनकि तिनीहरूले मलाई पक्रनका लागि खाडल खनेका छन् र मेरा खुट्टाका लागि पासो लुकाएर थापेका छन्। तर हे परमप्रभु, मलाई मार्न तिनीहरूले गरेका सबै षड्यन्त्र तपाईँलाई जाहेरै छ। तिनीहरूका अपराधहरू क्षमा नगर्नुहोस् अथवा तिनीहरूका पाप तपाईँको दृष्टिदेखि नहटाउनुहोस्। तपाईँको सामुन्ने तिनीहरू पराजित होउन्। तपाईँको क्रोधको समयमा तिनीहरूसित उचित व्यवहार गर्नुहोस्।